नमस्ते, टेक्नोलोजी च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई अब नागरिक एपबाटै मतदाता परिचय पत्रको स्क्रिनशट लिन सकिने के हो, यो विषयमा म तपाईहरुलाई जानकारी गराउनेछु। भिडियोलाई स्किप नगर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने क्षमा बेललाई अल थिच्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला। आउनुहोस् भिडियोतर्फ। आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै नागरिक एपमा मतदाता परिचय पत्रको स्क्रिनशट लिन मिल्ने सुविधा थपिएको छ। मतदाताको सहजतालाई मध्यनजर गर्दै एपको भर्जन 2.0.90 मार्फत यो व्यवस्था गरिएको हो। निर्वाचन आयोगका अनुसार अब मतदाताले नागरिक एपमा रहेको आफ्नो मतदाता परिचय पत्रको स्क्रिनशट लिएर त्यसको प्रिन्ट कपीलाई मतदान स्थलमा सपोर्टिभ सहायक प्रमाणका रूपमा प्रयोग गर्न सक्नेछन्। यसले परिचय पत्र बोक्न बिर्सिएका वा हराएका मतदातालाई मतदान प्रक्रियामा सहज हुने विश्वास लिएको छ। यो सुविधा प्रयोग गर्न प्रयोगकर्ताले आफ्नो मोबाइलमा रहेको नागरिक एपलाई अपडेट गर्नुपर्नेछ अथवा तपाईहरुले प्ले स्टोरमा गएर त्यहाँ नागरिक एप भनेर खोजेर तपाईहरुले अपडेट गर्नुहोला। हाल एन्ड्रोइड प्रयोगकर्ताका लागि यो सुविधा क्रमशः उपलब्ध भइसकेको छ र आइओएस प्रयोगकर्ताका लागि पनि छिट्टै अपडेट सार्वजनिक गरिने नागरिक एपका प्राविधिकले जानकारी दिए। डेटा सुरक्षा र व्यक्तिगत गोपनीयताको संवेदनशीलतालाई ध्यानमा राख्दै यसअघि नागरिक एपभित्र कुनै पनि कागजातको स्क्रिनशट लिन पूर्ण रूपमा प्रतिबन्ध लगाइएको थियो। तर निर्वाचन जस्तो विशेष परिस्थितिलाई मध्यनजर गर्दै मतदाता परिचय पत्रको मात्र स्क्रिनशट लिन मिल्ने बनाइएको हो। एपमा रहेका अन्य व्यक्तिगत कागजातको भने अझै पनि स्क्रिनशट लिन सकिँदैन। एउटा मात्र निश्चित कागजातको स्क्रिनशट लिन मिल्ने र अन्यमा प्रतिबन्ध कायमै राख्ने प्रविधि विकास गर्नु परेकाले यो विशेष फिचर ल्याउन केही बढी समय लागेको प्राविधिकहरूको भनाइ छ। नागरिक एपको यसै अपडेटसँगै अन्य प्राविधिक सुधार पनि गरिएका छन्। नयाँ व्यवस्था अनुसार अब नागरिकता नियमावली बमोजिम परिवर्तन भएका नागरिकताको विवरण एपमा स्वतः अद्यावधिक हुनेछ। त्यसैगरी ई पासपोर्ट, विद्युतीय राजधानी बनाइसकेका प्रयोगकर्ताको हकमा एपभित्रै नयाँ फोटो पासपोर्टको विवरण समेत देखाउने सुविधा थपिएको छ। पक्कै पनि साथीहरू, यो एकदमै नयाँ, एकदमै अपडेट हो। तपाईहरुले आफ्नो प्ले स्टोरमा गएर नागरिक एपलाई अपडेट गर्नुहोला। अपडेट गरिसकेपछि तपाईँ आफ्नो नागरिक एपमा प्रोफाइलमा गइसकेपछि त्यहाँनिर भोटर कार्ड भन्ने हुन्छ। त्यो भोटर कार्डमा तपाईँ सर्च गरेर आफ्नो भोटर कार्ड नम्बर राखेर तपाईँले त्यसपछि सबमिट गरेर तपाईँको प्रोफाइलमा त्यसरी त्यहाँनिर जान सक्नुहुन्छ। तपाईँको विवरण देखिन्छ अनि त्यसलाई स्क्रिनशट सहजै काम गर्न सक्नुहुन्छ। पक्कै पनि हवस् त। Thank you for watching video. Bye.